हामीले चाहिँ लगभग मोमो बनाएर पनि सक्न लाग्यौँ। अब मान्नु त आम खाँदैछ। लागि मैले चाहिँ चिकनलाई रोस्ट गरिसकेँ। गुड मर्निङ, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै आरामै छौँ र आजको दिन चाहिँ सुरुवात भइसकेको छ छोराहरूको कामबाट। यहाँनिर चाहिँ सायाहाङ बाबालाई सघाउँदैछ अनि यहाँ काकालाई सघाउँदैछ राजले पनि। यहाँ चाहिँ आज यहाँ यो कोरियन इस्कुसलाई चाहिँ छाँगा हाल्दै हुनुहुन्छ। पछि फल्दाखेरि पनि देखाउँछु कत्रो फल्दो रहेछ, तर यत्रो बुढी औँला जस्तो चाहिँ फल्छ है इस्कुसले। ए सायाहाङले बाफ्रे हात काट्छ होला हौ बेबी। आमामामा, उता लानुहुन्न बाबा, यता। यहाँनिर के बनाउँदैछु, पड्केर लाग्छ भनेर डर सरी बनाउँदैछु। अब चाहिँ म लसुन अदुवा पिस्दैछु। के को लागि भन्दा यसको लागि मैले चाहिँ चिकनलाई रोस्ट गरिसकेको छु अलरेडी। अब चाहिँ अदुवा लसुन पेस्ट कुटिसकेर चाहिँ अनि बनाउने हो फेरि ग्रेभी। यहाँ कुखुराको खुट्टालाई पनि मैले कुखुराको खुट्टालाई पनि रोस्ट गरेँ। अब भने चाहिँ टक्कसँगले अब भने टोमेटोलाई चप गर्ने हो। अनि प्याज लगायो। अनुसार अब चाहिँ अदुवा लसुनको पेस्ट अनि यसमा मैले चिनी पनि लगाएको छु। यो पनि ब्राउन ब्राउन भयो। अब चाहिँ टोमेटो लगाउँछु। मजाले टमाटर पनि पाक्यो। अब चाहिँ यो रोस्टलाई यसरी लगाउने हो। यतिको सुप लगाएर चाहिँ अब एकछिन कस्तो यतिको सुप लगाएपछि अब एकछिन सुक्ने। अब चाहिँ रेडी भयो ग्रेभी पनि। मेरो छोरा चाहिँ काँक्रा टिप्न गएको अरे हौ रुखतिर। ऊ त्यहाँ काँक्रा छ नि त, यहाँ काँक्रा छ नि त, अनि त्यो काँक्रा टिप्नु गएको अरे। इस्कुसलाई पनि यसरी दामी झाँगा लगाइदिनु भयो बुढाले। काँक्रालाई पनि भयो अनि यो इस्कुसलाई पनि भयो। यहाँ चाहिँ मुन्टाको लागि मात्र इस्कुस रोपेको, अनि यसलाई चाहिँ नलगाउने झाँगा। यो चाहिँ ठुलो खालको इस्कुस हो, यो चाहिँ सानो सानो यत्रो यत्रो फल्छ। अनि यता काँक्राले पनि फल्दैछ। अब के भन्नुभएको हो? उसलाई चाहिँ काँक्रै अरे, काँक्रा टिपी अहिले टिप्नुहुन्न। सायाहाङले चाहिँ अब माम खाँदैछ, अनि मामभन्दा पहिला चाहिँ ऊ चिची खाँदैछ, उसलाई उसको फेभरेट।
धोकाको खेती गर्ने रहेछौ दिनदिन।
यो गीत गाउने चाहिँ यता छ है फेरि गाइज। सबैभन्दा जेठो छोरा अनि सबैभन्दा कान्छो छोरा हाम्रो घरको। खाना पनि खाइसक्यौँ। खाना खाँदै गरेको भिडियो बनाउनु पऱ्यो अनि त बिर्सेछु नि हौ।
हेलो।
फेरि खाँदैछ है, अघि पनि खाएको थियो, फेरि खाँदैछ। गाइस, हामी चाहिँ आज मोमो बनाएर खाने घरमा, त्यही भएर म चाहिँ यहाँ डुओ बनाउँदैछु।
छोराले पनि हेल्प गर्दैछ मलाई। बाबा एकछिन नगर, नो छिची हुन्छ हस्, एकछिनमा मोमो बनाएर खाने हो नि त। सायाङलाई दिनु कि नदिनु? एजु एजु गर्ने, एजु एजु गर्ने अरे हो। कसो गर्ने अरे? लु देखाउ त, कसो कसो गर्ने अरे? नुनु गर्नु पर्दैन, बाटो नगर, अहिले भएकै छैन एकछिनमा। ऊ बाबाले काँक्रा टिप्नु भयो, कत्रो आमामा बाबाले काँक्रा टिप्नु भयो। बाबा कहाँ हुनुहुन्थ्यो? फुपा पनि हुनुहुन्छ नि। फुपा जानुभयो, क्लोईलाई जानुभयो लिनलाई। क्लोई भएकोमा गयो कि गएन? गयो। के दियो कोही क्लोईले? अब चाहिँ प्याज कोरेसोमा कोर्ने हो। यो भाँडा चाहिँ फोहोर होइन है, अघि डो बनाएको त्यतिकै मैले हल्का पखालेर मात्रै ल्याएको। किमा पनि रेडी भएको छ। अनि यहाँ चाहिँ भेज किमा भयो भने यो चिकन किमा। काकी भतिज चाहिँ यहाँनिर के बनाउनु, मोमो बनाउने। पहिला यो भेजको बनाउँ ल। हामीले चाहिँ लगभग मोमो बनाएर पनि सक्न लाग्यौँ। अब छोरोले चाहिँ बेल्दैछ, म चाहिँ बनाउँदैछु। अब हामी चाहिँ मोमो खान लागिरहेको। अब नजिकबाट होइन टाढैबाट क्यामेरा राखेर चाहिँ अब हामी मोमो खान सुरु गर्ने। अनि हामी सबैजना बसेर मोमो खाँदै थियौँ। मोमो खाँदा खाँदै छोराले चाहिँ हात पनि टोक्यो क्या, अनि रुन थाल्यो। अनि उसको बाबाले एकछिन बोकेर फकाउनु भयो। अनि अलिक मानेपछि चाहिँ अनि मलाई दिनुभयो। अनि मैले पनि उसलाई बोकेर मोमो खाएँ। अनि एकछिनपछि ऊ पनि फकियो, अनि उसलाई पनि राखेर मोमो खुवाएँ। मोमो पनि खाइसकियो। अनि रहेको खाँदै हुनुहुन्छ सायाहाङले चाहिँ मोमो खाएर खाँदाखेरि हात टोकेर अनि आइया भयो, अनि दुखेर रुन थालेको नि। मोमो पनि बनाएर खाइसक्यो। अनि बाँकी रहेको चाहिँ मोमो यता पाक्दैछ भने यहाँनिर अलिकति स्टोर पनि भइसक्यो। अनि यहाँ चाहिँ हाम्रो घरमा आज पाहुना आउँदै हुनुहुन्छ, उहाँहरूको लागि तोङ्बा। गोलघर आएको, अब एकछिन गोलघरमा खेलेर घर जाने है। आज चाहिँ हाम्रो घरमा मेरो देवर देउरानी आउनु भएको थियो, अनि छोराहरू दुईजना, अनि उहाँहरूलाई पनि खाजाहरू दिएँ। अनि त्यसपछि एकछिन खेलेर उहाँहरू चाहिँ घर जानुभयो। तिमी पनि हात धो। लु जाउँ, भयो, गुड बोय। आमामामा रमत छोराहरूको बाफ्रे। अब चाहिँ हाम्रो पाहुनाहरू पनि गइहाल्नुभयो होइन। अनि अब चाहिँ म खाना बसाउँछु। अब साँझ पर्न पनि लागिसक्यो, अनि सायाहाङ सुत्ने बेला पनि भयो। अब फर्स्ट चाहिँ उसलाई सुताउँछु, अनि त्यसपछि खाना बनाउँछु। त्यसैले आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ अनि मनपर्छ भने चाहिँ लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि जानु होला भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। Bye bye, see you next vlog. Bye.
Bye.